विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमल्सिनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
काठमाडौं महानगरका मेयर र उपमेयर चीन भ्रमणमा। राष्ट्रपति निवास बढाउन प्रहरी प्रतिष्ठान सारिने, प्रहरी अधिकारीहरू रुष्ट। ६ वटा संवैधानिक आयोगमा तोकिए सचिव, काम मन्त्रालयबाटै। सरकारले सूचना लुकाउँदै मन्त्रिपरिषदका निर्णय अड्कलेर सार्वजनिक गरिने। आम्दानीको १०% रकम आमाबाबुका लागि छुट्याउनु पर्ने प्रावधानसहितको कानुन तयार हुँदै। भारतको आनाकानीले प्रबुद्ध समूहको प्रतिवेदन अलपत्र। भाँडियो राप्रपा एकता, कुरो आयो संस्था र चुनाव चिह्नको। मोजाम्बिकमा चीनले बनायो अफ्रिकाकै लामो झोलुङ्गे पुल। अभिनेता खनालको पहलमा चेपाङ संरक्षण केन्द्रलाई १.५ लाख सहयोग। र नेपाल भलिबल सङ्घको आयोजनामा पोखरामा राष्ट्रिय भलिबल प्रतियोगिता हुने।
अब सुन्नुहोस् समाचार विस्तारमा। काठमाडौं महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी सोमबार चीन प्रस्थान गरेका छन्। वुहान शहरमा यही कार्तिक 28 देखि 30 सम्म आयोजना हुने चाइना इन्टरनेसनल फ्रेन्डसिप सिटिज कन्फरेन्स 2018मा भाग लिन उनीहरू आज चीन गएका हुन्। नेपाल प्रहरीको विरासतका रूपमा रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठान एकेडेमीलाई पूर्व तयारी बिना महाराजगञ्जबाट काभ्रेको पनौती सार्ने सरकारी निर्णयप्रति अधिकांश वरिष्ठ पूर्व प्रहरी अधिकारीले आपत्ति जनाएका छन्। 70 वर्षभन्दा लामो इतिहास बोकेको प्रशिक्षण स्थल हटाउने सरकारको निर्णयले प्रहरीको सङ्गठनात्मक तालिम प्रशिक्षणमा दीर्घकालीन असर पर्ने उनीहरूको चिन्ता छ। मन्त्री परिषदले गत भदौ 21 गते राष्ट्रपति भवन र निवास विस्तारका लागि भन्दै प्रहरी एकेडेमी सार्ने निर्णय लिएको थियो। एकेडेमीको क्षेत्रफल 193 रोपनी छ। यसभित्र पेट्रोल पम्पदेखि कुकुर तालिम केन्द्रसम्म रहेका छन्। शीतल निवासले यसअघि प्रतिष्ठानको 41 रोपनी उपभोग गरिसकेको छ। सरकारले 6 संवैधानिक आयोगहरूमा सचिव तोकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यही कार्तिक 25 को मन्त्रीस्तरीय निर्णयबाट आयोगका सचिव तोकिएका हुन्। दलित आयोगमा पुरुषोत्तम नेपाल, समावेशी आयोगमा सुरेश अधिकारी र मुस्लिम आयोगमा केदार प्रसाद पनेरुलाई जिम्मेवारी दिएको छ। यसैगरी मधेसी आयोगमा भूपाल बराल, आदिवासी जनजाति आयोगमा रुद्रसिंह तामाङ र थारू आयोगमा रूपनारायण भट्टराईलाई सचिवको रूपमा काम गर्न जिम्मेवारी दिएको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
मन्त्री परिषदको कार्तिक 25 गतेको बैठकले गरेका निर्णयहरूबारे सरकारले तत्काल जानकारी नदिई नयाँ प्रबन्धबाट सार्वजनिक गर्ने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कार्तिक 25 गते साँझ बसेको बैठकमा धेरै विषयमा छलफल भई आवश्यक निर्णयहरू गरिएको र त्यसबारेमा केही नयाँ प्रबन्धसहित जानकारी गराइने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पत्रकारहरूलाई बताएका छन्। तपाई सरकारी वा निजी संस्थामा काम गर्नुहुन्छ अनि आमा बाको लालन पालनको दायित्वबाट पन्छिनु भएको त छैन, अब भने कानुनले नै तपाईलाई जिम्मेवार बनाउँदैछ। सार्वजनिक पद धारण गरेका व्यक्तिको मासिक आम्दानीको 10% रकम आमा बाबुको लागि छुट्याउनु पर्ने प्रावधान सहितको कानुनको तयारी हुँदैछ। मासिक रूपमा आमा बाको बैंक खातामा रकम दाखिला गर्नुपर्ने प्रावधान राख्न लागेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव वीरबहादुर राईले बताएका छन्। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG तयार पारेको प्रतिवेदन बुझ्न भारतले आनाकानी गरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा तयार भएको 4 महिनासम्म प्रतिवेदन अलपत्र परेको हो। भारततर्फको समय मिलाउने जिम्मेवारी भारतीय पक्षका EPG टोलीको थियो। उनीहरूले प्रधानमन्त्री मोदीको समय नै पाउन नसकेको बताउने गरेका छन्। भारतीय पक्षका संयोजक भगत सिंह कोशियारी केही समय यता नेपाली पक्षको सम्पर्कमै आउन छाडेका छन्। संयोजक समेत सम्पर्कमा नआएपछि कूटनीतिक पहल मार्फत बुझाउने तयारी नेपाली पक्षले गरेको छ। संवैधानिक राज संस्थाको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक बीच कुरा मिल्न नसकेपछि राप्रपा एकताको घोषणा भाँडिएको छ। सोमबार राष्ट्रिय सभागृहमा एकीकृत राप्रपा राष्ट्रवादी सहित 3 राप्रपा बीचको एकता घोषणा गर्ने कार्यक्रम तय थियो। तर आइतबार साँझ दुईवटै राप्रपाका अध्यक्ष कमल थापा र पशुपति शमशेर राणा बीचको वार्तामा संवैधानिक राज संस्था र चुनाव चिन्हका विषयमा सहमति जुट्न नसकेपछि एकता प्रक्रिया एकाएक भाँडिएको हो।
चीनले मोजाम्बिकको राजधानी मापुटोमा अफ्रिकाकै सबैभन्दा लामो झोलुङ्गे पुल निर्माण गरेको छ। शनिबार मोजाम्बिकका राष्ट्रपति फिलिप न्युसीले उक्त पुलको उद्घाटन गरेका हुन्। यो पुल निर्माणको लागि 75 करोड अमेरिकी डलर बराबरको रकम खर्च भएको थियो।
चर्चित अभिनेता सरोज खनालले चितवनको रत्ननगरमा रहेको गाम्बेसीको चेपाङ संरक्षण केन्द्रलाई 1,51,151 रुपियाँ सहयोग गरेका छन्। अमेरिकामा अक्टोबर 13मा केसी डान्स सेन्टरले आयोजना गरेको कलिउड नाइट 2018मा सहभागी सुपर ममहरूले सङ्कलन गरेको 711 अमेरिकी डलर, महेन्द्र कुँवरबाट 500 डलर र समाजसेवी श्याम बजीमायाबाट 101 डलर गरी जम्मा भएको 1,51,151 रुपियाँको चेक आइतबार गाम्बेसीको चेपाङ संरक्षण केन्द्रका अध्यक्ष केपी किरण शर्मालाई प्रदान गरे। नेपाल भलिबल सङ्घको आयोजनामा यही पुस 1 गतेदेखि 7 गतेसम्म पोखरामा राष्ट्रिय पुरुष क्लब लिग भलिबल प्रतियोगिता हुने भएको छ। आइतबार भलिबल सङ्घले पत्रकार सम्मेलन गरेर पहिलो पटक काठमाडौँ बाहिर प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। उक्त प्रतियोगितामा 8 टिमको सहभागिता हुने र गत वर्षको फागुनमा भएको एनबिए राष्ट्रिय क्लब च्याम्पियनसिपमा सहभागिता जनाएका 12 टिममध्ये शीर्ष 8मा पर्न सफल टिमले लिगमा भाग लिनेछन्। सङ्घको वार्षिक कार्यक्रममध्ये क्लब लिगलाई पहिलो पटक काठमाडौँ बाहिर गर्न लागेको र प्रतियोगितामा हरेक टिमले 3 जना विदेशी खेलाडीलाई खेलाउन पाउने नियम बनाएको छ। प्रतियोगिताको विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपियाँ पाउनेछन्। यस्तै चौथो हुनेले 25,000 रुपियाँ हात पार्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 र विधागत उत्कृष्ट हुने खेलाडीले 5-5 हजार रुपियाँ नगद हात पार्नेछन्। प्रतियोगिता सम्पन्न गर्न कुल 21 लाख खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा नयाँ बजार सामाजिक youth club, help Nepal sports club, Nepal police club, APF, Tribhuvan army club, Manimukunda volleyball club Butwal, Jawalakhel volleyball प्रशिक्षण केन्द्र र ढोरपाटन प्रशिक्षण केन्द्रको सहभागिता रहनेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।